नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि उपस्थित भइसकेका छौँ र आज मार्केटमा सामान्य केही गिरावट भएको छ। 7 अङ्कले मार्केट केही गिरावट भएको छ र 2643मा आएर क्लोजिङ दिएको छ। आज साताको अन्तिम दिन पनि थियो। अन्तिम दिनमा केही सामान्य भए पनि मार्केट घटेर बन्द भएको छ। यसले के अर्थ राख्छ, अबको स्ट्राटेजी हामीले कस्तो बनाउने, त्यो कुराहरू लिएर आजको यो सेसनमा हामी कुराहरू गर्नेछौँ। भिडियो आगामी हप्ताको लागि पनि हामी कसरी तयारी गर्ने, कसरी चाहिँ आफ्नो मेन्टालिटी सेट गर्ने, रणनीति बनाउने, त्यो कुराहरू पनि गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला। र आज हेर्नुहुन्छ भने नेप्से इन्डेक्स 2643मा क्लोजिङ हुँदा 7 अङ्कको गिरावट थियो। आज पनि अलमोस्ट हेर्नुहुन्छ भने ओभरअलमा थोरै तलमाथि भए पनि मार्केट लगभग साइडवेजमा जस्तो बितायो। र आज टप गेनर अर्थात् सबैभन्दा धेरै कारोबार हुने स्टक्समा हेर्नुहुन्छ भने यामी पिएचडिएल, यो चाहिँ माउन्ट एभरेस्ट, यो हाइड्रो पावरले सर्किट लायो, नयाँ हाइड्रो। एसएपिआइएल यो पनि अर्को नयाँ सर्वत पेट्स, यसले पनि सर्किट लागेको छ। अनि त्यस पछाडि एफएमडिबिएलले पनि लगभग 6.96% बढेको छ। बिएचसिएल पनि तपाईँको 6%ले बढेको छ। भनेपछि यी स्टकहरूमा चाहिँ टप गेनरमा यिनीहरू पर्न सफल भयो भने टप लुजर अर्थात् सबैभन्दा धेरै घट्नेमा चाहिँ एसकेएचएल है, सुपर खुदी हाइड्रो पावर चाहिँ लगभग 12.8%ले घटेको छ। त्यसपछि युएलएससी र एमइएचएल पनि केही घटेको छ। र आज सबैभन्दा धेरै टर्नओभर आउनेमा चाहिँ एउटा एडिबिएल कृषि विकास ब्याङ्कको एउटा डिभेन्चर चाहिँ राम्रो कितामा कारोबार भएको थियो, त्यसको टर्नओभर धेरै आयो। त्यसकारणले सुरुमा आज मार्केट खुलिसके पछाडि टर्नओभर धेरै देखियो। धेरैजना साथीहरूले सोध्नुभएको थियो आज त टर्नओभर धेरै आयो, मार्केट बढ्छ कि, टर्नओभर धेरै आयो, सुरुमा यत्रो टर्नओभर आयो भन्ने कुराहरू पनि कतिपय साथीहरूले गर्नुभएको थियो। र त्यो टर्नओभर भनेको यो डिभेन्चरको टर्नओभर थियो होइन, डिभेन्चरको टर्नओभर थियो। अनि त्यस पछाडि अलि राम्रो बढेको टर्नओभर धेरै केकेएससी खानी खोलामा आएको छ, एलइसी यसमा आएको छ, एनजिपिएल र एनआरएनमा चाहिँ राम्रो टर्नओभरमा चाहिँ आज कारोबार भएको छ। र ओभरअल नेप्सेको टर्नओभर चाहिँ 4.2 बिलियन्सको टर्नओभर छ, 4 अर्बभन्दा माथिको छ, जुन हिजोको भन्दा बढी थियो। हिजोको भन्दा बढी कसरी भयो त भन्दा यो एडिबिएलको यो डिभेन्चरको बढी राम्रो कारोबार भइदिँदाखेरि यसको टर्नओभर चाहिँ बढेको देखिएको छ। जे होस् खैर जे होस् 4 अर्बभन्दा माथिको टर्नओभर आयो है। र आज हामीले हेर्नै पर्ने सेक्टरहरूमा हेर्नुहुन्छ भने आज ट्रेडिङ सेक्टर चाहिँ 2%ले घटेको छ। आज मार्केट खास बढ्न चाहिँ खोजिरहेको थियो, तर यो ट्रेडिङ सेक्टरले विशेष गरेर यो बिबिसीले चाहिँ अलिकति घटाउनलाई चाहिँ सहयोग गरेको देखियो, जुन लगभग 2.8%ले घटिदिँदा नेप्सेमा चाहिँ अलिकति सेलिङ देखियो। नत्र लास्टमा यो अलिकति पोजिटिभ भइदिन्थ्यो अथवा जे को त्यो हुन्थ्यो भने पनि मार्केट घट्न खोजेको थिएन, तर खास मेजर खस्न खोजेको चाहिँ यसले चाहिँ अलिकति मेजर रोल खेलेको देखिन्छ। र आज हरियो हुनेमा अदर सेक्टर र लाइफ इन्सुरेन्स सेक्टर चाहिँ हरियो देखियो। र हाइड्रो पावर सेक्टर नि सामान्य 13 अङ्कले मात्र ओभरअल इन्डेक्स घटेको, त्यस्तो ठुलो गिरावट छैन। अरूमा पनि त्यस्तो ठुलो गिरावट चाहिँ छैन, सामान्य सामान्य नै गिरावटहरू छ। ओभरअलमा हामीले बुझ्दाखेरि मार्केटमा के देखियो त भन्दा साइडवेज प्याटर्न चाहिँ देखियो। र समराइजमा हेर्नुहुन्छ भने टर्नओभरको हिसाबले हाइड्रो पावर सेक्टरमा 2 अर्बको कारोबार छ, जुन 56% हो। ओभरअल नेप्सेको 56% चाहिँ टर्नओभर हाइड्रो पावरमा छ र सेकेन्डमा चाहिँ कमर्सियल ब्याङ्क, थर्डमा चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ रहेको देख्न सकिन्छ। र अब हामी एनालाइसिसकै पार्टतिर अगाडि बढ्छौँ है त। र अहिले पनि हेर्नुहुन्छ भने मार्केट यो पछिल्लो रेन्जमा यो जोनमा आइसकेपछि 2640देखि 60को रेन्जमा चाहिँ मार्केटले एउटा साइडवेज जस्तो प्याटर्न गरेको छ। र अहिले इन्डिकेटरबाट हेर्नुहुन्छ, मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20 50 200 दिनभन्दा तल छ, भनेपछि सर्ट टर्ममा मोमेन्टम त्यति राम्रो देखिएको छैन। तर तल्लो रेन्जमा आएर एउटा चाहिँ सपोर्ट एरियाबाट चाहिँ अलिकति साइडवेज बसेको छ र कन्सोलिडेट हुन खोजिरहेछ मार्केट, त्यति धेरै घट्न मानेको छैन। भनेपछि यसले के सङ्केत गर्छ त भन्दाखेरि अब मार्केट बिस्तारै यही जोनबाट चाहिँ केही फर्किन सक्छ, फर्किनलाई चाहिँ अलिकति प्रयासरत छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अरू इन्डिकेटर जस्तो तपाईँले आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआई 43कै रेन्जमा छ होइन, आरएसआईमा पनि ठिकठाकै छ। र म्याक्डीले पहिला सेल सिग्नल दिएको, त्यो सेल सिग्नल भ्यालिड छ, बाई सिग्नल अझै भएको छैन होइन, हिस्टोग्राम चाहिँ डाइभर्जन हुन खोजेको छ। भनेपछि सर्ट टर्ममा टेक्निकल्ली रूपमा हेर्दाखेरि मार्केटमा तत्काललाई नेप्सेलाई मात्रै आधार बनाउने हो भने सर्ट टर्मको लागि खासै मोमेन्टम देखिएको छैन। तर हाइड्रो पावर सेक्टर र कतिपय सेक्टरहरूमा चाहिँ फेरि राम्रो खालको त्यहाँभित्रको स्टक्सहरूमा चाहिँ राम्रै खालको ट्रेड चाहिँ चलिरहेछ।
हैन। त्यसकारणले मैले के भन्छु भने तपाईहरुलाई यदि तपाईले ट्रेडिङ गर्न खोज्दै हुनुहुन्छ, ट्रेड गर्न खोज्दै हुनुहुन्छ भने नेप्सेलाई मात्र आधार नबनाउनुस्, सेक्टरतिर जानुस्, सेक्टरलाई एनालाइसिस गर्नुस् र सेक्टरभित्रको स्क्रिप्टलाई फोकस गर्नुस्। अहिले मार्केट केही करेक्सन डाउनवार्डतिर हुँदा पनि कतिपय स्क्रिप्टहरू राम्रो चलिरहेछ हैन, कतिपय सेक्टरहरू पनि पोजिटिभ नै छ। हो, त्यो कारणले गर्दा तपाईहरुले सेक्टरतिर बढी फोकस गर्नुभयो भने यस्तो बेलामा राम्रो हुन सक्छ है। र सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईहरुलाई प्रस्तुत गर्छु र त्यहाँबाट पनि तपाईहरुलाई मार्केटको के कस्तो छ भनेर कुराहरू चाहिँ तपाईहरुलाई देखाउँछु है त। जस्तो त्योभन्दा अगाडि एउटा हाम्रो अनलाइन क्लासेसको बारेमा थोरै जानकारी म तपाईहरुलाई दिन चाहन्छु। जस्तो हाम्रो अनलाइन क्लास बेलुका 8 बजे हुन्छ, टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास हुन्छ। यदि त्यो क्लासमा तपाईहरु पनि जोडिन चाहनुहुन्छ, हामीसँग रहन चाहनुहुन्छ भने तपाईहरुले यो वाट्सएप नम्बर यहाँ देखिनु भएको स्क्रिनमा देख्नु भएको वाट्सएप नम्बरमा तपाईले डाइरेक्टली हामीलाई कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अथवा मेरो पर्सनल फेसबुकमा पनि तपाईले डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ। यो सङ्कल्प ढकालमा तपाईहरुले डाइरेक्टली कल म्यासेज गरेर तपाईहरुले जानकारी लिन सक्नुहुन्छ, अनलाइन क्लास र ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है त। अब फर्दर हामी एनालाइसिसकै पार्टतिर जाउँ। एनालाइसिसमा जुन हामीले यो सपोर्ट जोन बनाएका थियौँ, यो रेक्टेङ्गल हैन, यो जोन चाहिँ 2615.20 देखि लगभग 2640 को हाराहारीमा चाहिँ सपोर्ट जोन थियो। अहिले मार्केट सामान्य रेड क्यान्डल भए पनि ग्रिन क्यान्डल भए पनि यही जोनमा चाहिँ बसिराखेको छ हैन। भनेपछि यो जोनलाई ब्रेकडाउन नगर्ने बेलासम्म हामी त्यति धेरै हतार नगर्दा राम्रो हुन्छ, नआत्तिँदा राम्रो हुन्छ। र अर्को के पनि हो भने यो मेजर जुन ट्रेन्ड लाइन थियो, पहिला जुन रेजिस्टेन्टको ट्रेन्ड लाइन थियो, यसलाई ब्रेकआउट दिइसके पछाडि यसलाई लगभग अलमोस्ट यसलाई रिटेस्ट पनि गरेको छ हैन। अब रिटेस्ट गरेको छ, सपोर्ट जोनमा छ। अब यस्तो जोनमा त पक्कै पनि हामी डराउनु भएन र यो सपोर्टबाट केही न केही अब आगामी हप्ताबाट केही पोजिटिभ हुने चान्स पनि हामी देख्न सक्छौँ है। र तपाईको यो सपोर्टलाई ब्रेकडाउन नगर्ने बेलासम्म, 2615बाट तल नआउने बेलासम्म हामी मार्केटलाई माथि नै जान्छ भनेर हामीले एउटा एक्सपेक्टेसन राख्न सक्छौँ। डेली बेसिसमा चाहिँ त्यो कुराहरू हामीले हेर्न सक्छौँ। अब त्यो कुरा किन पनि हो भन्ने कुराहरू म तपाईँहरूलाई प्रिभियस हिस्ट्री पनि देखाउँछु है त साथीहरू। हेर्नुहोस् है, अब यहाँबाट तपाईँले हेर्नुहुन्छ भने यता पनि मार्केट बढ्दाखेरि तपाईँले यतातिरको मार्केटमा पनि हेर्नुहुन्छ भने यहाँ पनि दुईटा क्यान्डल बढ्यो अनि यो चाहिँ यो ग्यापलाई चाहिँ फिल गर्न आएको थियो मार्केट हैन। यता पनि तपाईँले यहाँ बढ्यो, यो ग्यापलाई चाहिँ फिल गर्न आएको थियो मार्केटले है, यो ग्यापलाई चाहिँ फिल गरेको थियो हैन, यो ग्यापलाई चाहिँ फिल गर्न आएको थियो मार्केट। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने अब यता पनि त्यस्तै भएको छ। यो ग्याप भनौँ न, यो फेयर भ्यालु ग्यापलाई चाहिँ अहिले मार्केटले के गरिरहेछ, फिल गरिरहेछ हैन। त्यसकारणले यो रेन्जलाई ब्रेकडाउन नगर्ने बेलासम्म हामी चाहिँ के गर्नु पर्यो, वेट नै गर्ने, सकिन्छ भने किताहरू थप्ने, त्यो खालको रणनीति चाहिँ तपाईहरुले बनाउँदा राम्रो हुन सक्छ है यो बेलामा। र हाम्रो यो विकली एनालाइसिस पनि भएको कारणले गर्दाखेरि थोरै म डेली बेसिसबाट चाहिँ विकलीमा जान्छु है त, साप्ताहिक रूपमा के देखिन्छ त्यसलाई पनि हेरौँ है त। अब विकलीमा पनि हेर्नुहुन्छ भने अहिले के छ त भन्दाखेरि ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने यहाँ आएर एउटा छोटो क्यान्डल, सानो छोटो क्यान्डल चाहिँ विकली बेसिसमा बनेको छ हैन। यसले के गर्छ त भन्दाखेरि यही क्यान्डलले चाहिँ कुनै पनि एउटा डिरेक्सन चाहिँ राइट डिरेक्सन मार्केट अपवार्डै हो अथवा डाउनवार्डै हो भनेर त्यस्तो खालको क्लियरली डिरेक्सन त यसले दिएको छैन हैन। अब आरएसआई हेर्नुहुन्छ भने आरएसआईमा पनि लगभग के छ त भन्दाखेरि लगभग 44 को जोनमा छ विकलीमा। विकलीमा त्यस्तो ठुलो उतार चढाव चेन्जेस चाहिँ केही छैन हैन। अब धेरै तल आयो भने हामी 2600 को हाराहारी हो सपोर्ट हैन विकलीमा हेर्दाखेरि, र बढेर जाँदा हाम्रो रेजिस्टेन्स जोन बनेको 2740 हुँदै त्यस पछाडि 2800 को यात्रा चाहिँ हाम्रो रहन सक्छ, त्यो स्टिल चाहिँ बाँकी नै छ। त्यस कारणले गर्दा अब अघि नै मैले भनिहालेँ, नेप्सेलाई मात्र तपाईहरुले आधार बनाउनु भएन, सेक्टरहरूलाई बढी फोकस गरेर सेक्टरहरूबाट चाहिँ तपाईहरुले आफ्नो ट्रेडिङको लागि चाहिँ प्लानिङहरू गर्दा राम्रो हुन सक्छ। अब आगामी हप्ताको लागि कुन चाहिँ सेक्टर राम्रो होला भन्ने तपाईहरुले हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने पक्कै पनि हामीलाई भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। म त्यो सेक्टरलाई चाहिँ बढी फोकस गरेर त्यसलाई चाहिँ अलिक डिटेलमा डेप्थ एनालाइसिस चाहिँ त्यसको गर्नेछु। तपाईहरुले कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। र तपाईहरुको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु। अब म तपाईहरुले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई गर्छु। धेरैजना साथीहरूले कमेन्ट पनि गर्नुभएको छ, म सबैजना साथीहरूको कमेन्टको रिप्लाई गर्छु।
तपाईँहरूले पनि कमेन्ट गर्दै जानुहोला, भिडियोलाई लाइक गर्नुहोला। र नयाँ साथीहरूलाई म फेरि पनि के रिक्वेस्ट गर्न चाहन्छु भन्दा यस्तै भिडियो तपाईँहरूले रेगुलर हेर्न चाहनुहुन्छ, बेलुका 8 बजे हाम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ दैनिक रूपमा भने तपाईँहरूले च्यानललाई सब्सक्राइब पनि गर्न नछुटाउनु होला है त। र यो भिडियो मैले फेरि पनि एउटा डिस्क्लेमर के दिन्छु भन्दा इच एन्ड एभ्री भिडियोमा मैले डिस्क्लेमर दिएको हुन्छु। यो भिडियो कुनै पनि एउटा स्टकलाई किन्न बेच्नका लागि रेकमेन्ड नभई एउटा एजुकेसन पर्पोजले तयार पारिएको भिडियो, त्यही अनुसार चाहिँ तपाईँहरूले लिनुहोला र आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र स्टक बाइङ र सेलिङ चाहिँ गर्नुहोला है त। ल, अब म तपाईँहरूको स्टकको एनालाइसिसतिर लागेँ। केबिएसएच भन्नुभएको छ है, केबिएसएच हेरौँ, पुथेली बकुरी। केबिएसएचमा पनि निकै ठुलो फल आयो यसको होइन, लकिङ पिरियड खोलिसके पछाडि ठुलो फल आयो, सप्लाई आयो। अहिले कतिमा छ? 944को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट एरिया भनेको ओके, अबको तपाईँको टार्गेट भनेको कहाँ राख्न सक्नुहुन्छ त भन्दाखेरि लगभग 1070 अथवा लगभग 1100 सम्मको टार्गेट चाहिँ तपाईँहरूले केबिएसएचमा राख्न सक्नुहुन्छ है त। टिटिएल भन्नुभएको छ है त, टिटिएल। अब टिटिएल पनि निकै तल आयो होइन, यसको लगभग 700को रेन्ज एउटा सपोर्ट एरिया हो टिटिएलको है। यो रेन्ज चाहिँ एकदमै राम्रो सपोर्ट एरिया हो। यो सपोर्टबाट चाहिँ बिस्तारै सपोर्ट लिन चाहिँ खोजिरहेछ टिटिएल। अब यो रेन्जमा माथि तपाईँले किन्नु भएको छ भने यो रेन्जमा चाहिँ केही एभरेजको लागि किताहरू थप्नको लागि पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब यहाँबाट हेर्नुहुन्छ भने यसले डबल बटम पनि बनाइसकेको छ होइन। अब यसलाई ब्रेक गरेर गयो भने अबको टार्गेट 790देखि 800 प्लसको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। बिइडिसी भन्नुभएको छ है त। अब बिइडिसीमा त के गर्नु त भन्दाखेरि बिइडिसी पनि अहिले तल्लो रेन्जमै साइडवेज बसिरहेछ है। बिइडिसीमा पनि तपाईँहरूले हेर्नुहुन्छ भने यही रेन्जमा चाहिँ साइडवेज बसिरहेछ बिइडिसी। अब यहाँबाट बिस्तारै बढेर गयो भने माथिल्लो जोन भनेको 340 र सेकेन्ड टार्गेट भनेको 350सम्मको टार्गेट चाहिँ बिइडिसीमा तपाईँले राख्न सक्नुहुन्छ है। एसएचएचएल टार्गेट प्लिज भन्नुभएको छ है, एसएचएचएल है। शिवश्रीमा पनि अब अलिकति चलपल आउन खोजेको छ, किनभने लो प्राइसको स्टक्सहरूमा अलिकति चलपल देखिएको छ। शिवश्री पनि अहिले 204को रेन्जमा छ। अब तत्कालको टार्गेट भनेको 220 र त्यस पछाडिको सेकेन्ड टार्गेट भनेको 230लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। एचआरएल 654को डब्लुएसी छ, बाइकी सेल भन्नुभएको छ। अब यस्तो बेला त बाई गर्ने त कुरै भएन नि साथीहरू। अब उहाँ छ अनि तपाईँले अहिले बाइकी सेल भनेर त्यो रेन्जमा त बाई गर्ने त कुरा भएन। र बरु अब बाई नै तपाईँले गर्ने हो भने 550तिर यदि आयो भने चाहिँ तपाईँले एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ है एचआरएललाई। एसओपिएल भन्नुभएको छ है त, एसओपिएल। अब एसओपिएलमा पनि अहिले त्यति राम्रो ट्रेन्ड देखिएको छैन, साइडवेजमा छ होइन, 796को रेन्जमा छ यसमा है। अब यहाँबाट बढेर गयो भने चाहिँ यसको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 840 र सेकेन्ड टार्गेट भनेको 900 तिरको तपाईँहरूले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है एसओपिएलमा। राडी पनि भन्नुभएको छ है त। अब राडीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 724मा छ राडी होइन। अलिकति पुलब्याक त दिन खोजेको थियो यो रेन्जबाट, 700को रेन्जबाट होइन, लगभग लगभग एउटा डबल बटम बनाएर अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट 760देखि 780सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। र 700भन्दा बिलो आयो, 700भन्दा तल आयो भने केही स्टप लसको साइडबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। साइन भन्नुभएको छ है त।
अब साइनमा पनि हेर्नुहुन्छ भने 414 को रेन्जमा छ साइन हैन। अब यहाँबाट बिस्तारै पोजिटिभ भइसके पछाडि अब बढेर गयो भने साइनको अबको फर्स्ट सेलिङ टार्गेट भनेको 430 को चाहिँ फर्स्ट सेलिङ टार्गेट चाहिँ साइनमा राख्न सकिन्छ है साथीहरू। एचपिपिएल, अब एचपिपिएल पनि अहिले हेर्नुहुन्छ भने 383 को रेन्जमा छ एचपिपिएल। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको 400 एचपिपिएल र सेकेन्ड टार्गेट भनेको 410, 400 देखि 410 तिरको टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ है। ल स्नो हाइड्रो पावरको भन्नुभएको छ है त। अब यो स्नो हाइड्रो पावरको तपाईले हेर्नुहुन्छ भने 895 को रेन्जमा छ। यसको सपोर्ट एरिया भनेको 845 हो है। 845 भन्दा तल आयो भने त स्टप लसै गर्नु पर्यो र बढेर गयो भने तपाईको अब फर्स्ट टार्गेट भनेको 950 र सेकेन्ड टार्गेट भनेको 1000 सम्मको टार्गेट तपाईले राख्न सक्नुहुन्छ है। एनआरएम एनालाइसिस भन्नुभएको छ, एनआरएम है, एनआरएममा पनि अहिले ट्रेन्ड त्यति राम्रो देखिएको छैन, लोवर हाई र लोवर लो नै भनिरहेको छ, 303 को रेन्जमा छ। रिपोर्टहरू पनि अलिकति नेगेटिभ आयो यसको हैन, फोर्थ क्वार्टर रिपोर्टहरू पनि। अब तपाईले यसलाई लङ टर्मको लागि त त्यस्तो त धेरै राम्रो भएन, अब सर्ट टर्मको लागि हो र माथितिर किन्नु भएको छ भने 300 भन्दा तल आयो, 290 को एरियासम्मतिर आयो भने चाहिँ अलिअलि एकुमुलेसन चाहिँ तपाईले गरेर थोरै थोरै प्रफिटको लागि, सानोतिनो रिटर्नको लागि 5-7% 10% को रिटर्नको लागि चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईहरुले त्यो गर्दा राम्रो होला है। ल अरू साथीहरूले पनि कमेन्ट गर्नुभएको छ, धेरैजना साथीहरूले टिएसएचएल भन्नुभएको छ है त। टिएसएचएल। अब टिएसएचएल पनि हेर्नुहुन्छ भने 361 को रेन्जमा छ हैन, 3 स्टार हाइड्रो। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको कति छ त भन्दाखेरि 415, 415 सम्मको टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ। र यसको एकदमै स्ट्रङली सपोर्ट एरिया भनेको 330, 330 को एरिया चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ है त। एसपिएल, अब एसपिएल पनि आज केही पोजिटिभ भएर चाहिँ एसपिएल हैन 658 को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 690, 690 को चाहिँ यसको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईले 690 तिर चाहिँ राख्न सक्नुहुन्छ र सेकेन्ड टार्गेट चाहिँ अलि 700 तिरको राख्न सकिन्छ है। तपाईले यो सम्मको टार्गेट चाहिँ अहिलेलाई राख्दा राम्रो होला। त्यस्तै पछि अपी भन्नुभएको छ अर्को साथीहरूले है, अपी हेरौँ है त। अब अपीमा पनि अहिले हेर्नुहुन्छ भने तपाईले 332 को रेन्जमा छ अपी हैन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट एरिया भनेको 350 है। अब फर्स्ट टार्गेट भनेको 350 लाई तपाईले राख्न सक्नुहुन्छ। स्टप लस भनेको 325 मा चाहिँ स्टप लस हेर्न सक्नुहुन्छ है। युएमआरएच भन्नुभएको छ है त, युएमआरएच। अब युएमआरएचमा पनि अहिले हेर्नुहुन्छ भने 528 को रेन्जमा छ युएमआरएच हैन। अब यहाँबाट बिस्तारै बढेर जाने हो भने अबको फर्स्ट टार्गेट भनेको युएमआरएचको 550 र सेकेन्ड टार्गेट भनेको 560 लाई चाहिँ तपाईले हेर्न सक्नुहुन्छ है साथीहरू। एमइएल भन्नुभएको छ है त, एमइएल हेरौँ है त। अब एमइएल मोदी इनर्जीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त 211 को रेन्जमा छ। अब सपोर्ट एरिया भनेको लगभग 200 को एरिया चाहिँ यसको सपोर्ट एरिया हो हैन, यो एरिया चाहिँ सपोर्ट एरिया हो। यहाँबाट सपोर्ट लिएर माथि गयो भने अबको टार्गेट भनेको 230 सम्मको तपाईहरुले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। युएचइडब्लुए भन्नुभएको छ, युएचइडब्लुए अप्पर हेवा खोला है। अरू साथीहरूले पनि तपाईहरुको कुनै स्टक्सको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट चाहिँ गर्नुहोला साथीहरू है। भिडियोलाई लाइक पनि गर्नुहोला र नयाँ साथीहरूले सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला। लगभग युएचइडब्लुएमा पनि ट्रेन्ड चाहिँ राम्रै देखिएको छ है। अब यहाँबाट बढ्दै जाने हो भने फर्स्ट टार्गेट भनेको 660, 660 सम्मको टार्गेट चाहिँ तपाईहरुले मजाले राख्न सक्नुहुन्छ है। एमएलबिएसएल भन्नुभएको छ है त, एमएलबिएसएल। अब एमएलबिएसएल त अब मर्जरमा जाँदैछ तपाईहरुलाई थाहा छ, त्यही भएर अलिकति डाउनवार्डतिर छ, अझै केही गिरावट चाहिँ आउन सक्छ। तपाईहरुको पनि छ भने स्टप लस गरेर गर्दा पनि राम्रै होला।
है, अलिकति डाउनवार्डतिर अझै केही आउन सक्छ है। युएलबिएसएल है, उपकार लघुवित्त। अब उपकार लघुवित्तमा पनि तपाईँले हेर्नुहुन्छ भने यसको मेजर ट्रेन्ड चाहिँ डाउनवार्डतिरै छ, लोवर हाई र लोवर लो नै भनिरहेछ होइन। अहिले कतिमा छ? 2745को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको लगभग 2950सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एसओपिएल के एसकेएचएल केएचपिएलको बारेमा भनिदिनु न प्लिज सर, धेरै लस भइसकेका स्टकहरूबाट भन्नुभएको छ। तपाईँले एक एकवटा कमेन्ट गर्नुको एउटा कमेन्टमा एउटा स्टकको नाम लेख्नु न साथीहरू। एसओपिएल भन्नुभएको छ है, एसओपिएल। अब एसओपिएलमा पनि अहिले हेर्नुहुन्छ भने 796को रेन्जमा छ एसओपिएल होइन, सोपान। अब यहाँबाट तल आयो भने चाहिँ 750 यसको सपोर्ट एरिया हो, 750सम्म चाहिँ तपाईँले वेट गर्नै पर्यो अब होइन, अहिलेसम्म वेटिङमा हुनुहुन्छ भने। अब अनि बढेर जाँदा चाहिँ 840 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 890लाई चाहिँ तपाईँले हेर्नु पर्यो है। आइएचएल भन्नुभएको छ है त, आइएचएल। अब आइएचएलमा पनि तपाईँले हेर्नुहुन्छ भने 343को रेन्जमा छ आइएचएल पनि, लोवर हाई र लोवर लो नै बनिरहेछ होइन। अब एक हिसाबले यो 330को एरिया चाहिँ सपोर्ट एरिया भएको कारणले सम्भवतः यो सपोर्टमा यहाँबाट सपोर्ट लियो भने अब यहाँबाट अबको टार्गेट भनेको 375 हुँदै 400तिरको टार्गेट चाहिँ राख्न सकिन्छ है। टिपिसी भर्सेस मकर कुन राम्रो होला भन्नुभएको छ, टिपिसी है, टिपिसी अनि मकर भन्नुभयो है। अब टिपिसी र मकरमा त तपाईँको टिपिसी धेरै राम्रो, यसको त मकरको त अहिले ओभरअल ट्रेन्डै अलि डाउनवार्डतिर छ होइन, बरु मकर चाहिँ अलिकति बेस्ट होला है, मकरभन्दा चाहिँ टिपिसी बेस्ट होला है। टिपिसी। एसएमएच फुल एनालाइसिस भन्नुभएको छ, एसएमएच। अब एसएमएच पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 512को रेन्जमा छ होइन। अब यहाँबाट बिस्तारै बढ्यो भने एसएमएच लगभग 530को फर्स्ट टार्गेट राख्न सकिन्छ अनि सेकेन्ड टार्गेट भनेको तपाईँले 570लाई चाहिँ सेकेन्ड टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ है। एसएचएचएल भन्नुभएको छ, एसएचएचएल अहिले होल्ड नै गर्दा राम्रो होला, बिस्तारै अब यो लो प्राइसको स्टकहरू पनि चल्न खोजिरहेछ, त्यस कारणले गर्दा यसलाई अहिले होल्डै गर्दा राम्रो होला है साथीहरू। माबेलको भनिदिनु न सर भन्नुभएको छ, माबेल हेरौँ है त। अब माबेल पनि कतिमा छ? 604को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने माबेलको फर्स्ट टार्गेट भनेको 650 है, 650सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। स्टप लस राख्ने हो भने तपाईँले 580मा चाहिँ स्टप लस राख्नुहोस्, त्योभन्दा तल आयो भने स्टप लसको साइडबाट हेर्दा राम्रो होला है। बिएचएल भन्नुभएको छ अर्को साथीले। अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानु होला है त, यदि स्टकको बारेमा एनालाइसिस हेर्न चाहनुहुन्छ भने। अब बिएचएलमा पनि अहिले खासै राम्रो ट्रेन्ड चाहिँ देखिया छैन, 211को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने 220 फर्स्ट टार्गेट हो यसको है, 220 फर्स्ट टार्गेट र त्यहाँबाट पनि बढेर गयो भने 230को चाहिँ सेकेन्ड टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सिओआरबिएल भन्नुभएको छ है त, सिओआरबिएल। अब सिओआरबिएलमा त अहिले डाउनवार्डमै छ, डाउन ट्रेन्डमै छ होइन, अब अलि घट्दो क्रममै छ। अब तपाईँले स्टप लस राखेर लगभग 1000मा स्टप लस राख्न सक्नुहुन्छ, त्योभन्दा पनि तल आउने अवस्थामा चाहिँ केही स्टप लसको साइडबाट हेर्दा राम्रो होला है। अलि सेलिङ प्रेसर चाहिँ राम्रो छ, धेरै छ। टिपिकेएचएल 544 भन्नुभएको छ, टिपिकेएचएल। अब टिपिकेएचएलमा पनि तपाईँको 544को रेन्जमा बाई छ भनेपछि अब अहिले चाहिँ 542मा छ होइन। अब तपाईँले के गर्नु पर्यो त भन्दा स्टप लस राख्नु पर्यो, लगभग 520मा स्टप लस राख्नु पर्यो, 520 भन्दा तल आयो भने स्टप लस गर्नु पर्यो र बढेर गयो भने लगभग लगभग तपाईँको 580-85सम्मको सेलिङ टार्गेट राख्दा राम्रो होला है। देवी केसीजीले कमेन्ट गर्नुभएको थियो। अर्को साथीले लेख्नु भएको छ, ढकाल सर सिएफसिएललाई सोल्ड कि होल्ड भन्नुभएको छ, सिएफसिएल। अब सिएफसिएलमा पनि अहिलेलाई चाहिँ ट्रेन्ड ठिकै नै छ, आज पनि लोबाट ओपनिङ भएर माथि गयो होइन। अबको टार्गेट भनेको लगभग 690 सम्मको टार्गेट राख्न सकिन्छ है सिएफसिएलमा पनि।
सर, मान्डुमा 2 वर्षको लाभांश वितरण गर्ने भनेको छ, भाद्र 4 सम्म किन्नेले पाउँछ रे, 2 वर्ष केही पाउँछ कि 1 वर्षको मात्र पाउँछ भन्नुभएको छ। अब तपाईँले कहिलेसम्म किन्नुभएको हो त्यो कुरा भयो। अब पहिला पनि यसले बुक क्लोज कहिलेसम्म घोषणा गरेको थियो होइन, त्यो र यो गरेर अनि अब अहिलेको बुक क्लोज भनेको तपाईँले भाद्र 4 भनेको त ठिकै हो, त्यो पाइन्छ होइन। अब पहिला कहिलेसम्म बुक क्लोज घोषणा गरेको थियो त्यो हेर्नुपर्छ, त्यो हेरेर गर्नुपर्छ है। केसरी ढकालजीले पनि कमेन्ट गर्नुभएको छ, नाइस एनालाइसिस भन्नुभएको छ। अनि अर्को साथीले लेख्नुभएको छ आरएसएमएल है। अब आरएसएमएलमा के छ त, जे घट्ने जति चाहिँ लगभग लगभग आज पनि यो घटिसकेको छ, 2556मा आएको छ। अब 1 गतेबाट यसको त्यही संस्थागत लगानीकर्ताहरूको लकिङ पिरियड खोल्दैछ। अब सम्भवतः अब 1 गते अथवा सोमबार अब यसको लकिङ पिरियड खोलिसकेपछि सप्लाई आउँछ या आउँदैन त्यसलाई हेर्न बाँकी छ। सप्लाई आएन भने चाहिँ यसले एउटा राम्रो खालको ट्रेन्ड चाहिँ लिन सक्छ, अपवार्डतिर लिन सक्छ होइन। त्यस कारणले गर्दा अब त्यसलाई चाहिँ हेर्दा राम्रो हुन सक्छ है। एसवाई प्यानल हेरौँ ल। अब एसवाई प्यानलको पनि अहिले हेर्नुहुन्छ भने के छ त, साइडवेजमा छ, 1293 को रेन्जमा छ होइन। 1270-75 यसको सपोर्ट एरिया हो। यो सपोर्टभन्दा माथि हुँदासम्म वेट गर्नु पर्यो। यो सपोर्टलाई पनि भत्काएर तल आयो, आखिरीमा हेऱ्यो 1230लाई पनि ब्रेकडाउन गर्यो भने चाहिँ अलिकति तल आउला, तर मिड टर्म लङ टर्मको लागि चाहिँ एसवाई प्यानल चाहिँ राम्रै हुन सक्ला है। र अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। र मैले फेरि पनि रिक्वेस्ट गरेँ, धेरैजना साथीहरू सब्सक्राइब नगर्नुभएको साथीहरू हुनुहुन्छ, कृपया सब्सक्राइब गरेर नोटिफिकेसन अथवा बेल आइकनलाई चाहिँ अन गर्नुहोस्। नोटिफिकेसन अन गर्नुभयो भने हामीले भिडियो पोस्ट गर्ने बित्तिकै 1 सेकेन्डमा तपाईँहरू समक्ष आइपुग्छ। त्यस कारणले गर्दा भिडियोलाई लाइक पनि गर्दै गर्नुहोला र कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धन्यवाद।